कमेन्टमा कतिजना लेखिसक्नु भएको छ अनि कसरी वेट लस गर्ने भनेर। त्यसको लागि चाहिँ हाम्रो वेट घटाउनको लागि चाहिँ मैले के के गरेको थिएँ त्यो चाहिँ आज मैले हजुरहरूलाई देखाउँछु।
गुन्द्रुकको अचार हो, सबै मैले नै बनाउनेवाला छु हैन।
ए।
कचको काकामा होला चानी ए ल सुते। उफ, जय हरि।
घाउले पनि दुःख दिएन, मैले पोटिका बाँधेर पेट पनि एकदम भित्र जान थाल्यो के, सेपमा जान थाल्यो होइन। From vlog
From vlogs.
From
From vlogs, from vlogs, from vlogs, from vlogs, from vlogs, from vlogs.
Hello,
के छ आजको?
आज मोमो। मोमो
मोमो।
हजुर।
ए कति हेर त, लो लाइट एकछिन। So let's see what we've got. यो के हो? किमा?
त्यहाँ दुई थरीको किमा छ होइन। यो चाहिँ लसुन प्याज राखेको वाला हो, त्यो चाहिँ नराखेको।
बुवाले नराखेको खानु चाहिँ यो मैदा।
बुवा मम्मी हजुर। अब यसलाई म टक्क
ल
यो चाहिँ मैले पानी लगाएको। अब यसलाई मैले एकदम सजिलो तरिकाले ऱ्याप गर्दैछु। अनि माथिको पिठो निकालिदिन्छु। यो चाहिँ मम्मी बुवाको लागि मैले लसुन प्याज अदुवा के पनि राखेको छैन, यसै मोमो मसला अनि त्यसपछि के भन्छ नुन खुर्सानी छैन। खासै राम्रो डल्ला बनाउनु चाहिँ आउँदैन मलाई, तर पनि I will try my best. यसरी नै म सबै मोमोको डल्लाहरू बनाउँदै जानेछु, तपाईँहरूले हेर्दै गर्नुहोला, किप सपोर्टिङ। 11वटा मोमो रेडी गरेको छु होइन। अब यसलाई म राइस कुकरमा बनाउँछु। ए 16वटा अट्दो रहेछ यो राइस कुकरको भाँडामा होइन। मैले 16वटा मोमो चाहिँ अब स्टिम गर्न राख्दैछु। मम्मी र बुवाको लागि मोमो रेडी भयो।
ए तेरी खाले छोरो टेबल
मोमो रेडी गरेको छु। बुवा आउनु।
बस्नुभयो। ल हजुरले अब हेरेर चाखेर कस्तो भयो स्वाद भनिदिनु पर्यो।
अरे छोरीले पकाएको आज मिठो खाना खाने भयो।
ज्वाइँलाई सधैँ बनाएर खुवाए कि छोरीले?
सधैँ
लौ हजुरलाई त मैले सधैँ पकाइराख्छु नि।
त्यही भएर सधैँ एकछिन त्यो कहाँ जान्छ त
ल अब खाना सुरु गरिदिनु भयो, कस्तो बनाएछन् आज।
पछाडि।
ल छोरीले बनाएको मोमो।
मोमो चाहिँ मोमो जस्तै होला जस्तो मानेको छु।
अब हामीलाई लसुन प्याज नराखेर बनाएको, आफूहरूलाई फेरि मिठो बनाउने, अझै मिठो बनाउने होला, हामीलाई नमिठो।
हजुर। लसुन प्याज बिना नि छोरीले कस्तो बनाउँदै रहेछ भन्ने कुरा।
मम खाद्यम मम अस्ति भनेर के भन्ने?
मिठो।
बुवा के अरे मैले खानेकुरालाई के भन्छन्?
छोरो रिसियो।
खानेकुरालाई के भन्ने हो संस्कृत?
भोजनम।
मम भोजनम मम अस्ति।
भोजनम करोमि।
हजुर होइन, मम भोजनम मम अस्ति भने
बुवा कस्तो
हजुर।
मम भनेको
लाग्यो?
अब चाख्ने।
चाख्नु नै भएको छैन
मिठो छ, मिठो छ,
यो चाहिँ पनिर र बन्दा मिक्स हो है।
मिठो छ।
है, भन्दिन नि पऱ्यो के अरे।
होइन,
ए एउटा
यो छोटो बनाइदिनु,
मिठो छ।
हल्का रियाक्सन दिनु। म यता
भनिदिनु किन पर्ने, नमिठो भए नमिठो भन्दै त हुन्छ नि छोरीले पकाएको।
ए सरी चाहिँ
ठिक छ।
बाबु, बाबा मम्मीले मोमो खाने, बाबुले हेर्ने हो।
त्यस्तै भयो। लौ तिमीलाई यहाँ ठाउँ पुगेन छोरो, तिमीलाई र मलाई बाहिर जानु पर्ने भयो। यो हरि नारायण शिव शम्भो हरि हरि ओम। बस है, बस है।
रमाइलो लाग्छ मलाई मम्मी बुवालाई मोमो खुवाउन पाएर नि आफूले बनाएर।
हामीलाई पनि छोरीले धेरैमा आएर मोमो बनाएर खुवाउँदा खुसी लाग्छ। छोराछोरीले बनाएर बसेर खान पाइयो आज, साह्रै खुसी छ।
पाक्न त पाकेर नि भित्र।
पाकेको छ।
मम्मी चपाउनु मिलेको छ नयाँ नयाँ दाँतले।
मिलेछ।
दाँतले त सधैँ मोमो खायो भने पायो हुन्थ्यो जस्तो मानेको छ।
हो है, ए मम्मी बरु ए तपाईँलाई तातो होला, घाँटी पोल्ला त्यो, हजुरले आधी आधी गरेर खानु है मम्मी।
छैन।
छैन छैन,
होइन आधी गरेर टुकेर खानु है, सिङ्गो नखानु है।
ल ल, सिङ्गो खाए पनि केही पनि भएको छैन, खाइसकेँ मैले।
होइन त्यो
पोल्दैन।
हजुरलाई त्यो तातोले पोल्छ नि त होइन, अनि त्यही भएर भनेको।
अरूले पोले नि मोमोले पोल्दैन।
होइन त्यस्तो हुँदैन, त्यस्तो होइन नि कुरा, कहाँ जिस्किने कुरा होइन।
होइन, सजिलो हुँदो रहेछ मोमो खान दाँत नभएको।
दाँत नभएकोलाई सजिलो भयो।
दाँत छ है झन् त्यत्रो हात।
बाबु, बाबु खै?
बाबु एकछिन रमाइरहेछ मम्मी। ल ए ल मम्मी बुवाको रियाक्सन नजिकबाट लिएँ है मैले।
हजुर,
ए छोरो, ए छोरो,
थप पनि छ है, बाँच्दै छ, बिस्तारै खानु होला।
खोइ कहाँ गयो छोरो?
ल बाहिर गयो हेर्नु त, बाहिर।
बाथरुममा आएको
बाथरुमभित्र चिरिहाल्छ कि त्यो।
कि बाहिर कि बाथरुमभित्र?
गरेको आएको हो,
मलाई चाहिँ उहाँ पकाउँथ्यो नि त, मैले यस्तो रेसिपीहरू हेर्नुभयो होला नि, साह्रै मम्मी बुवालाई बनाएर खुवाउन मन लागेको थियो कि भन्नाले मम्मी बुवासित घर बसेर खान पाएँ किनकि बाहिर त खानुहुन्न हजुरहरूले, साह्रै मन लागेको थियो। अब कतिसम्म के के सम्भव हुन्छ म बनाएर खुवाउँछु नि।
ल
फेरि सामान खासै नपाइने भयो कि चिजहरू, हरियो प्याजको पातहरू यताउता भयो भने अझ मिठो हुन्थ्यो।
पर्सिसम्म हामी प्याज स्याज खाँदैनौँ।
होइन हजुरहरूले पनि खानुहुन्न।
नखाएको भने त आज पहिल्यै हामीलाई बनाएर दिएथ्यौँ नि त,
अब पर्सि पछि अक्कल झुक्कल खाए पनि केही हुन्न।
बुवालाई चाहिँ कस्तो लाग्यो?
एकदम ठिक लाग्यो, मिठो ठिक छ।
मिठो लाग्यो स्वाद?
थप्नलाई अलि पाकेको छैन कि एकछिन पर्ने भयो।
तर खाँदैछौँ हामी त आज।
भएन।
मलाई त थप्नु नपर्ने भयो।
होइन, तिनवटा तिनवटा थप्ने हो। मलाई आज एकदम खुसी लाग्यो जे होस् बुवा मम्मीलाई मोमो बनाएर खुवाएँ भनेर।
हामीलाई पनि रमाइलो भएको छ, छोरीले मोमो बनाएर खुवाउँदाखेरि कति रमाइलो लागेको छ।
है।
मम्मीलाई दुईवटा जति थप्थ्यौ।
हस्, एकछिन पाक्दैछ, म थपिदिन्छु। हजुरले नि खायो भने यो फेरि
मलाई पुग्छ।
खानु केले केही गर्दैन नि त, बरु चटनी हो नखानु पर्ने नि त, यसले केही पनि गर्दैन।
होइन, अगाएपछि त क्या किन?
अगाए छैन, मैले जानेको छु अगाएकै छ। पनिरले झन् मिठो बनाउँदो रहेछ कि म,
हजुर
पनिरले झन् मिठो हुँदो रहेछ कि मोमो।
हो, मिठो भयो। एउटा
एउटा भयो।
दुइटा बुवालाई
छ।
मलाई पुगेको
हेर्नु त दुइटै
भयो भने चाहिँ अब मलाई
पुग्यो मलाई।
एउटा खानु न बुवा।
पुग्छ पुग्छ।
हो,
थाहा सन्चो पनि गर्नु पऱ्यो नि।
ज्वाइँले मम्मी बुवाको वाला टेस्ट गर्दै गर्नुहुन्थ्यो कि ज्वाइँले हजुरहरूलाई बनाएको टेस्ट गर्दै गर्नुहुन्थ्यो कि?
हुन्थ्यो के अरे, बाबुलाई लिइदिनु पऱ्यो।
पहिला खानु कि हजुरहरूले?
ए अहिले त झऱ्यो।
ल धन्यवाद मम्मीहरूलाई मैले बनाएको खाइदिनु भएकोमा, रियाक्सन दिनुभएकोमा।
ल तिमीलाई धेरै धेरै बधाई छ, हामीलाई बनाएर खुवाउनुलाई धन्यवाद दिने हो नि, हामीलाई
हामी त खाइदियो भने त्यो बनाएर खुवाइदिए खुवाउनेलाई धन्यवाद दिनु परेन।
ल हुन्छ मम्मी, यो त मेरो लागि मौका हो नि।
धन्यवाद दिने र।
ल बिदा मागेँ।
ल।
एउटा इन्ट्रेस्टिङ फ्याक्ट सुन्छौ? मलाई अहिलेसम्म जहाँ गए पनि म त मेरो लागि है मोमो मिठो लाग्ने भनेको अचारले गर्दा हो क्या।
अचार हजुर, तर आज
मोमो मात्रै पनि मिठो छ हो।
thank you for the compliment बुढो।
अफकोर्स दामी, आफ्नो वाइफ जहिले पनि बेस्ट हो, यो भए पनि नभए पनि हो, आफ्नो wife is always the best.
भए पनि नभए पनि ले कुरा बिगाऱ्यो नि त बुढो।
होइन, भए पनि नभए पनि हो भनेको सबलाई लेसन एउटा सिकाएको हो।
अहिले चाहिँ फ्याक्ट के हो त? अब त्यो त भए पनि नभए पनि भने जस्तो भयो नि त। मलाई चाहिँ जे हो
बाबा तिमीलाई कन्फिडेन्स छैन मिठो बनाउँछु भनेर, अनि कस्तो मिठो छ भन्दैछु त,
त्यो त छ। ल thank you so much.
तिमी पनि खाऊ न।
त्यो क्यामेराले भुइँमा राख्दा राम्रो। छोरो तिमी पिरो छ, तिमीलाई म के दिउँ होला? के खान्छौ तिमी? के खाइदिन्छ?
यसले उता कोठामा टमाटर खाँदा खाँदै छोडेको छ, तर खोकी लाग्ला के होला है टमाटरले।
टमाटर नै खाइदिएको सिँगै।
अँ खाइदियो नि।
अरू मोमो पाक्दैछ है उता। मलाई त यसरी खानु मन लाग्छ। हातले हातले क्या मजा आउँछ।
हो कि मैले त्यसको सिगान पुस्दैछु 4-5 पटक, पहेँला मात्रै छु हात त्यही भएर।
वाउ, साँच्ची नै हो रहेछ। छोरो तिमीलाई मैले दिन के गरौँ होला? किमा खान्छौ? न
तातो,
छैन त।
यसको रियाक्सन पो
कस्तो छोरो?
तातो छ, तातो छ, कस्तो छ?
छैन। कस्तो छ मामुले बनाएको मोमो?
नजाउ न धेरै एकैचोटि।
मिठो छैन?
स्याउ नै फालिदेऊ।
ल मोमो।
तातो भयो होला है।
Thank you so much हामहाम गरिदिएकोमा।
मिठो छ होला है। ल हामी खाइँदैछ, साँच्चीकै मिठो छ यार, सिरियसली मोमो मिठो छ होइन। धेरै पछि खानु पाएको।
अनि दारी मात्रै आयो, हजुरको दारी मात्रै आयो। घरमै बनाएको भएर मैले धेरै मसला राखेको छु नि, त्यही भएर किमा चाहिँ चखाइदिएँ छोरोलाई। खान्छु हो उब्ल्यो।
This is not my type भनेर होला मनमा।
ल ल ल ल ल ल,
गाइज I hope तपाईँलाई मन पराएको छ। Actually we hope, actually Amrita should hope more होइन,
खै तिम्रो एप्पल?
कि सबैले मन पराइदिनु भएको छ।
के भयो बाबा? अचार ल्याइदिउँ?
किमाभित्र खुर्सानी पनि रहेछ है।
छ। यो चाहिँ मैले पनिर ग्राइन्ड गर्दा कस्तो मजाले छुट्टिँदो रहेछ क्या।
ल यति भन्दै गर्दा ठ्याक्कै 5 बजे चाहिँ पक्का गाउँ पक्वादी अन्तिम भाग पार्ट 8 भनेर आयो।
कस्तो फोहोरी पाराले खाएको चाहिँ नभन्नु होला है।
के फरक पर्यो त?
हातै हो मेन त, अब भगवान्ले
होइन, मेन मान्छे जन्मिँदा अनि फोहोरैमा हो।
खानालाई दिएको त हातै हो होइन। कस्तो पातलो बनाएको, भित्रको किमा मजाले देखिन्छ है।
हो
पातलो भयो भने अलिकति हेल्दी हुन्छ। खाउँ खाउँ खानु यहाँ छ, पाक्दै छ।
होइन, खाऊ खाऊ, त्यो त सँगै खाऊँ, खाऊ। अब म ब्याडमिन्टन खेल्न जान्छु,
अझ 5 मिनट लाग्छ।
अनि फर्केर आएर खाउँला नि
हुन्छ।
है। Thank you guys, momo session राम्रो भयो।
तर मैले अहिलेसम्म बनाएको मोमोमा म आफैलाई पनि पर्सनली मन परेको हो यो, किनकि मैले पनिर मोमो फर्स्ट टाइम बनाएको हो, त्यो पनि बन्दमा मिक्स गर्दाखेरि स्वाद,
बन्दा ए अँ
बन्दमा मिक्स गर्दा स्वाद अझै मिठो आएको क्या।
म त बन्द भन्ने भएर बन्दमा मिक्स त हो कि बन्दामा हो?
बन्दा, एउटा बन्दा पनिर कति ल्याउनु भएको थियो?
आधी किलो।
आधी किलो पनिर र एउटा बन्दा। हामीले कतिवटा मोमो बनायौँ। मम्मी बुवाले 10वटा खानुभयो, 10-10वटा। हामीले अहिले 8-8वटा खायौँ।
ए वाद्य वादक,
अझै 8वटा त्यस्तै बन्दैछ।
छोरोसँग अरू केही काम नभएर बाध्य भएर बाजा बजाउँदैछ। वाद्य वादक, हेलो मिस्टर वाद्य वादक। यस, हेलो मिस्टर वाद्य वादक। Hello guys, will catch you in the next episode होला नि त, खै भन्नु पर्दैन।
Thank you so much.
ल जय होस्,
छोरोले ड्याङ्ग्यो।
फाल्देऊ। गुड। आहा। आहा।